मजा लागिरहेको छ दादा।
आज एक्लै?
हजुर भाइ बजार गएको छ। दामी देखिरहेको रहेछ है कञ्चनजङ्घा चाहिँ, कस्तो राम्रो देखिरहेको छ होइन।
अनि मेरो मलाई मात्रै दोष आउँछ त, मोबाइल जहाँसुकै छोड्छ अरे, फ्याँक्छ अरे, आफू पनि त्यस्तै रहेछ त।
नमस्ते एभ्रिवान, आजको न्यू डे न्यू भ्लगमा स्वागत छ है। फेरि आजको भ्लग मैले सुरु गरेँ। अहिले चाहिँ म आफ्टरनुनमा भ्लग सुरु गर्दैछु। झन्डै तपाईँको अहिले 1:30 भयो है। अनि तपाईँको पुष्पा यहाँ छ, हेर्नुहोस् है, घाँस खाइरहेको छ है। अहिले पुष्पाको बोनी भएको छैन है, अब अहिले एकछिनमा बोनी हुनसक्छ है। अनि सानोबाट भए पनि म भ्लग गरौँ भनेर है फेरि नयाँ भ्लग स्टार्ट गरेँ है। अनि हेर्दै गर्नुहोस् होला है के कस्तो हुन्छ। अब पुष्पालाई यहाँ एकछिन बान्ने हो, त्यहाँदेखि यहाँ माथि तपाईँको भ्यू पोइन्टबाट तपाईँलाई यसो भ्यू के कस्तो छ है देखाउने छु है, हेर्दै गर्नुहोस् है। आइज पुष्पा, पुष्पालाई चाहिँ यहाँ बाँधिराखिदिने, बाँधिराख्नुपर्छ अहिले। घाँस खाँदै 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 फेरि कता पुग्छ हो, नभए चाहिँ पछाडितिर है मान्छेहरू आइदिन्छ। यहाँ बाँधिराखेको छ भने चाहिँ ढुक्कै हुन्छ नि त, बाँधिराखिदिएको छु। अनि टुरिस्टहरू पनि कता कता चाहिँ छ एकदमै कम्ती मात्रामा। जी सर, फोटो खिचेका? ठिकै जी सर, लु
50 रुपया। ठीक है, ये मेरा बीबी सिर्फ छोटे बच्चे हैं, उसको गोद में लेके बैठे हैं।
ठिकै सर। फोटो खिच्ने रहेछ है, फेरि अब फोटो खिचाइदिने बेला भयो। यहाँ फेरि मौरी उडेको उडेको छ, फेरि मौरीले चाहिँ साथ छोडेको छैन आज। अन्त चाहिँ यहाँ टोपी सोपी लगाएर बसिरहेको छु, मौरीले बेसी बिहानदेखि मौरी आएको आएकै छ। लु यहाँनिर म्याडम पनि रेडी छ फोटो खिच्नुको लागि है। रेडी हो madam? Direct direct direct
Direct direct direct direct.
बस একটু হাত ছড়াই তো একটু। না না আমি এটা রাখি দেবে, হাত হটাই, হাত হটাই, বাস পাটা রাখি না না টান কিছু হবে না।
हात छोडो,
सुन्नु नि भाइ, हामी त घोडामा चढ्यो होइन, साथीले खिच्नेलाई त घोडाको मुखै निकालिएन रहेछ।
हजुर दिदी, हजुर। ए फोटो घोडाको फोटो मुख आएन रहेछ।
अँ खिच्दा हुन्छ एकताल।
हजुर अँ खिचाइदिन्छु नि।
ल बोलाउनु ल, यहाँ खाली
धरो।
हुन्छ हुन्छ, होइन यहीँ बस्नुहोस् न, भइगयो त अब।
भएपछि।
खिच्ने मान्छे पनि बोलाउनुहोस्। यहाँ दिदीले चाहिँ अघि है फोटो खिच्नु भएको थियो, फोटोमा चाहिँ घोडाको मुखै आएन अरे। अब आउनुहोस् ल दिदी। आज राइडिङ चाहिँ भएको छैन है, राइडिङको चाहिँ बोनी भएको छैन, अहिले चाहिँ फोटो मात्रै खिच्दैछ है। अनि अहिले चाहिँ सानो नानी अनि म्याडम चढ्नु भएको छ है, फोटो रिमेम्बर लिनु हुँदैछ है अहिले। अब यहाँ माथि गएर म तपाईँलाई देखाउने छु, हेर्दै गर्नुहोस् है। आमामा के बिघ्न मौरी आयो लु।
उयो खुट्टा हाल, मैले नि हालेँ।
होइन नहाले पनि फोटो त राम्रो आउँछ है। तपाईँको पनि टाउको आएन दिदी, तपाईँको पनि टाउको आएन रहेछ घोडाको?
अँ
ए लु टाउको निकालेर खिच्नुहोस् है। अब दिदी हो क्यामेराम्यान चाहिँ है, अब दिदीले चाहिँ राम्रो लिनु पऱ्यो फोटो।
हुन्छ हुन्छ, thank you.
हुन्छ धन्यवाद।
हुन्छ।
ल
टाउको निकाल्नु है त्यहाँ।
ऊ खालि घोडाको टाउको चाहिँ निकाल्नु पऱ्यो होइन दिदी? लु तपाईँ त चढ्नु भएन दिदी?
म त चढ्दिनँ भाइ।
ए हुन्छ धन्यवाद, तपाईँहरू चढिदिनु भयो है। ल हुन्छ, अब चाहिँ यसो माथितिर यसो घुमेर आउँदैछु म, हेरौँ के कस्तो छ माथितिर है। यहाँनिर बाँधिन्छ पुष्पालाई चाहिँ, यता बाँधिदिनु पऱ्यो। अलिक शीतल पनि छ है। शीतलमा बस्यो भने चाहिँ जाडो भइहाल्छ है, फेरि घाममा गयो भने नि गरम भइहाल्छ फेरि, त्यस्तो छ अहिले वेदर चाहिँ। आज चाहिँ एकदमै कम्ती मात्रामा छ टुरिस्टहरू चाहिँ। अनि पुष्पालाई चाहिँ यहाँ ल्याएर बाँध्दै अहिले चाहिँ है, पर बाँधेको थियो अघि, फेरि फोटो खिच्ने आएर चाहिँ मैले यहाँ ल्याएर बाँधिदिएको छु अहिले। पुष्पालाई शीतलमा ल्याएर बाँधिराखिदिएको छु। अनि यहाँ माथिबाट, यहाँदेखि मुनि क्याम्प साइट है। अब यहाँदेखि माथिबाट चाहिँ म तपाईँहरूलाई के कसो छ है देखाउने छु। हेर्नुहोस् है, कञ्चनजङ्घा त एकदमै क्लियर रहेछ है आज चाहिँ।
आमामा के दामी देखिरहेको रहेछ कञ्चनजङ्घा चाहिँ यहाँबाट। तर भ्यू पोइन्टमा चाहिँ एकजना पनि टुरिस्ट छैन अहिले चाहिँ है। हेर्नुहोस् खाली छ, यति दामी देखिरहेको रहेछ है कञ्चनजङ्घा चाहिँ। डल्लो यहाँदेखिको परसम्म देखिरहेको छ, दामी देख्दो रहेछ है। हेर्नुहोस् जुम हुने भए चाहिँ म है तपाईँहरूलाई जुम गरेर पनि देखाइदिन्थेँ। यो क्यामेराबाट चाहिँ जुम हुँदैन नि त, त्यो भएर मुनि तार खोलाहरू हेर्नुहोस् है। यहाँ भ्यू पोइन्टमा चाहिँ आजै होला एकजना पनि मान्छे नभएको है, टुरिस्टहरू नभएको। नभए त सधैँ सधैँ एकजना दुईजना चाहिँ हुन्थ्यो है। एकदमै काम कम्ती मात्रामा छ आज चाहिँ टुरिस्टहरू। हेर्नुहोस् है, यो विन्टरको टाइममा चाहिँ एकदमै दामी भ्यू हेर्ने टाइम समय हो है। अनि नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म चाहिँ राम्रो भ्यू देख्छ। अनि हेर्नुहोस् यतातिर पनि एकदमै क्लियर छ। ल यहाँदेखि मुनि हेर्नुहोस् ग्राउन्डहरू है, हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ, क्लियर छ है। अलिअलि यहाँ मुनि टुरिस्टहरू छ है, पिङहरू खेल्दैछ। अब चाहिँ साथीभाइ म यहाँ भ्यू पोइन्टबाट पनि है तल जाँदैछु। अनि यसो अब हर्स राइडिङहरू गर्ने आएछ, हर्स राइडिङ गराउनु पर्छ है। आज राइडिङको चाहिँ बोनी भएको छैन, एक दुईवटा फोटो चाहिँ खिचाएँ है। अब राइडिङ चाहिँ हुनु पऱ्यो नि त। अनि यहाँनिर चाहिँ हाम्रो सानो नानी चाहिँ यहाँ स्लाइडमा चढेको देखेँ मैले है। हाम्रो यहाँ दाजु सानो नानी चाहिँ स्लाइडमा यताबाट सुल्केर झर्नु झर्नु हेरौँ कस्तो देख्दो रहेछ। यो सानो नानीलाई चाहिँ कति मजा आइरहेको छ हौ।
ओभर मजा लागिदिइरहेको छ दादा, ओभर मजा लागिदिइरहेको छ। माथि चढेर नि
हजुर
मिष्टी लागिरहेको छ।
मिष्टी लागिरहेको छ।
फोन आयो हेर न, कसको यो,
अन्त
कसको आमा? हेलो हजुर।
ल यस्तै छ है आजको। रेस्ट गरिरहेको छ आज यहाँ हाम्रो साथीहरू पनि रेस्ट छ। साथी रेस्ट है आज, टुरिस्ट एकदमै कम्ती मात्रामा आज।
रेस्ट एकदम कम्ती कम्ती।
अनि हाम्रो राजेन्द्र दाजु पनि भित्र गयो। हाम्रो किचनको चाहिँ हेड कुक हुनुहुन्छ हाम्रो दाजु चाहिँ है।
हजुर भाइ भन्नु।
हाम्रो भित्र गएर चाहिँ यसो तपाईँहरूले लन्च डिनर गर्नुभयो भने चाहिँ यहाँ दाजुलाई भेट्न सक्नुहुन्छ, हेड कुक हो है राजेन्द्र दा। अन्त के भित्र आज गेस्ट छ कि छैन?
आज छैन भाइ, थियो कि गयो अहिले भर्खर।
आज कति ट्रिप पकाइसक्यो?
आज मैले 3 ट्रिप चाहिँ पकाएँ होला।
3 ट्रिप। हाम्रो यहाँ हेड कुक हो दाजु चाहिँ
अब चाहिँ छैन अहिले चाहिँ, आज मान्छे छैन, आज छैन।
छैन आज। आज छ गेस्ट? आज छैन। अब फेरि कहिलेदेखि कन्टिन्यू
अब कहिलेदेखि फेरि कन्टिन्यू हुन्छ।
है? ल ल है राजेन्द्र, हेर्दै गर्नुहोस्, एकदम मेरो फलोवर्सै हो, सब्सक्राइबर गरिदिनु भएको छ है।
ल भाइ हुन्छ, हजुर हुन्छ भाइ,
ल राजेन्द्र ल।
ओके भाइ।
तिनवटा दोकानमा चाहिँ है, ए चारवटा दोकानमा चाहिँ यहाँनिर हिमालयन गोर्खा ट्रेडिसनल दोकान बन्द छ। अनि यहाँ यतापट्टि सोपिसको दोकान पनि बन्द छ है। अनि यहाँ आइसक्रिम अनि यहाँनिर नानीहरूको खेलाउने कुराहरूको दोकान मात्रै खुल्ला छ। अनि टी कफी पनि यहीँ हो है, खुल्ला छ एकदम आज है। दुईवटा दोकान चाहिँ बन्द छ, हेर्नुहोस् ल साथीभाइ अब हेर्दै गर्नुहोस् होला है। अहिले आज दिनभरको ब्लग के कस्तो हुन्छ है म तपाईँहरूलाई देखाउँदै जानु छु है, हेर्दै गर्नुहोस् है। पुष्पा ऊ पर छ। ल साथीभाइ अहिले चाहिँ है म लन्चमा जाँदैछु है। हेर्नुहोस् है पुष्पालाई लिएर जाँदैछु आज चाहिँ। आज चाहिँ भाइ छैन नि त, भाइ चाहिँ बजार गएको छ है, त्यो भएर आज चाहिँ म पुष्पामै जानु पऱ्यो है लन्च गर्नु। हेर्नुहोस् है अब यसो तलतिरको पनि म सानो भए पनि भिडियो गरेर देखाउने छु है, के कस्तो छ तलतिरको तपाईँहरूलाई भिडियो गरेर देखाउने छु। पुष्पालाई जस्तो जङ्गल जङ्गलपट्टिबाट ल्याएर जाँदैछु। घोडा चाहिँ जहाँबाट हिँडौँ हिँड्छ है, तपाईँको सिँढीतिर पनि हिँड्छ घोडा चाहिँ, तर ब्यालेन्स अनि यो डोरीमा चाहिँ एकदमै ब्यालेन्स चाहिँ हुनुपर्छ है। जतै लगे पनि है घोडा चाहिँ जान्छ है। घोडा पुष्पालाई चाहिँ यहाँ बाँधिरहेको छु अहिले है।
यसमा चाहिँ छोड्दा पनि हुन्छ है, छोड्नु चाहिँ अब मिल्दैन है, किनभने नानीहरूले छोइदिन्छ। नभए चाहिँ पुष्पालाई फ्री राख्दा पनि हुन्छ है, जानु त कहीँ पनि जाँदैन, बदमासहरू गर्ने कुरा आउँदैन है। मजाले हरियो घाँस खान थालिहाल्यो चाहिँ आएर यसो सिक्छ है तपाईँहरूले, जसले पनि कुदाउनु सक्छ एटिभी चाहिँ आएर तपाईँहरू पनि ट्राई गर्नुहोस् है एकदमै।
आधी त तपाईँले सिक्नुभयो,
आधी जाने ल बुढी आएछ त।
आधी जाने।
होइन होइन झर्नुहोस्, केही पनि हुँदैन।
अब आधी चाहिँ तपाईँ अर्को पालि सिक्नुहोस्।
यहाँ दिदीले है अलिकति भए पनि सिके, कहिले स्कुटी बाइक नकुदाउनेले पनि मजाले कुदाउनु सक्छ यो चाहिँ है।
भयो ल धन्यवाद,
हजुर दामी दामी दिदी, कुदाउनु भयो, एक्सपिरियन्स गर्नुभयो, एडभेन्चर खेल्नुभयो तपाईँले, एकदमै दामी दिदी।
ल धन्यवाद।
हुन्छ दिदी, अब घोडामा पनि चढ्नु सक्नुहुन्छ है पर पुष्पा।
घोडा नचढ्ने खोइ मलाई फोटो दिनु, फोटो।
ए हजुर होइन, यो मैले भ्लग गरेको दिदी, भ्लग गरेको, भ्लग
हजुर भ्लम यहाँ आउँदैन मलाई,
त्यो भिडियो गरेको तपाईँ।
भिडियो गरेको, भ्लग गरेको।
मेरो आउँछ एकछिन चलाउनु क्या, हाम्रो सबजना रहेछ।
हजुर दिदी। साइरा माइजू। अनि अब एकछिन लन्चमा गएको म चाहिँ बाहिरतिर है यसो।
पैसा कहाँ थियो?
पैसा यता
हेलो दा, हेलो दा।
इस भाइ आराम छ जिन्दगी।
अन्त सुन्नु नि, अन्त आजको बिजनेस के कस्तो छ?
आज बिजनेस त छैन भाइ, आज अब छिटै घर जाने हो आज त।
एकदमै कम्ती मात्रा, कम्ती छ टुरिस्ट है।
आज कम्ती छ, तर पनि ठिकै छ, डेलोमा टाइम पास चाहिँ भयो, काममा आएको भन्ने चाहिँ भयो।
हजुर
मान्छे त अब आउँदै जानु भइबस्छ, एक लगानी व्यवसाय हो, कोही बेला हुन्छ होइन, कोही बेला हुँदैन।
अब एक लगानी व्यवसाय हो, आउनै पऱ्यो गर्नै पऱ्यो होइन। ल दा गयो ल। हजुर हो नि, ल गयो ल दा।
ओके मेरो भाइ।
ल यहाँनिर ठेलाहरू पनि है सबै नै खोलिएको रहेछ। अनि यहाँनिर त अघि दाजुको ट्रेडिसनल ब्याग दोकान है। अनि पार्किङमा पनि गाडीहरू त कम्ती मात्रामा चाहिँ रहेछ है। हेर्नुहोस् अहिले चाहिँ म सनु दाको दोकान आइपुगेँ है। यहाँनिर सन्दा यस त फ्राई राइस खाइदिउँ न त।
यस आज एक्लै
हजुर भाइ बजार गएको छ कि आइपुगेको छैन?
हो र?
हजुर
भाइलाई फोन गरेर नि बदाम ल्याउनु भन न।
हजुर ए हुन्छ। भाउजू मोमो बनाउनु भएको
हजुर
चिकन कि भेज? एकदमै भाउजूले मोमो बनाउनु हुँदो रहेछ है। ल आज चाहिँ फुर्सद पाएर आयो है, हिजो अस्ति आउनु पाएन, आज चाहिँ आएको भाउजू। ल हेर्दै गर्नुहोस् है। ल साथीभाइहरू चाहिँ लन्च गरेर पनि म माथि लजको अगाडि आइपुगेँ है। पुष्पालाई परबाट बोलाउँदा चाहिँ हेरिरहेको छु, खान थालेँ अहिले चाहिँ। लजको अगाडि चाहिँ अहिले है झन्डै तपाईँको 3 बज्न आँट्यो है, यस्तो छ। ए परबाट बोलाउँदैछ पुष्पाले, उता फर्किँदै हेर्दैछ। ए अहिले त झन् एकदमै खाली, पुरै खाली छ हेर्नुहोस्। ए गयो पुष्पा उतै खाँदै। पुष्पा ल आइज। लु साथीभाइ अब चाहिँ है घर लागेको है। अनि आज चाहिँ अलिक छिटो घर गयो हुँदैछ, 3:30 भयो। ओ भाइ गएको अब रुममा। ल अब चाहिँ है म पनि घर लागेको, 3:30 भयो, आज अलिक छिटो गयो हुँदैछ है। अनि आज चाहिँ त्यस्तो टुरिस्टहरू पनि थिएन है, लोकलहरू पनि थिएन, अनि त्यो भएर चाहिँ आज छिटो गयो हुँदैछ है। आज बोनी पनि भएन है, राइडिङ पनि भएन। एक दुईवटा फोटो खिचाएर चाहिँ लाग्दिएको। अब चाहिँ कोही कोही बेला त्यस्तै हुन्छ है, कोही बेला बोनी पनि हुँदैन। बिजनेस हो है, कोही दिन हुन्छ कोही दिन हुँदैन। अन्त अब चाहिँ लाग्दिएको है। हेर्नुहोस् ग्राउन्ड पनि खाली छ, ऊ माथितिर एक दुईजना मान्छे छ, यहाँ पर एक दुईजना छ है। ल वेदर पनि दामी छ, दामी छ है, घाम लागिरहेको छ है। तर यता घाम लागिरहेको छ, यता चाहिँ यस्तो चिसो छ फेरि, यता तातो भइरहेको छ, यता चाहिँ चिसो भइरहेको छ हेर्नुहोस्। अनि पुष्पा पनि घाँस खाँदै ऊ तल पुगेछ। जाउँ त अब के गर्नु नि त रोशन दा। लु गएको है म चाहिँ, निस्केको तपाईँ। ल हिँड्नु नि तल पाइहाल्छ। ए एक दुईजना आउँदैछ है। अनि पुष्पा पनि घाँस खाँदै तल पुगिरहेको छ है। अब चाहिँ त्यतैबाट लिएर हिँड्ने हो। ल यहाँ आइपुगेछ यसले घाँस खाँदै खाँदै, मैले फ्री छोडिदिएको थिएँ नि त अहिले। ए अब चाहिँ पुष्पा लिएर हिँडेकै साथीभाइ घर। हेर्नुहोस् यतातिरको भ्यूहरू यस्तो छ। ल साथीभाइ, आज भ्लग चाहिँ मेरो यहीँसम्म है। के कस्तो भयो है हेरेर तपाईँहरू लाइक कमेन्ट अनि सेयर गरिदिनुहोस् है। अनि फेरि पनि भोलिको नयाँ भिडियो लिएर आउनेछु है, हेर्दै गर्नुहोस् होला है। ओके बाई बाई साथीभाइ, फेरि भेटौँला है भोलिको भ्लगमा। ओके।